म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने हामीले अवसर पाएका छौँ। आउनुहोस्, प्रभुको वचनको अगाडि आजको मननको लागि हामी पढ्नेछौँ यूहन्ना 15:9-10। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहिरहो। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्‍यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। यहाँ हाम्रा प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ कि प्रभुले हामीलाई प्रेम गर्नुभएको प्रेम यस संसारको प्रेम जस्तो होइन, तर ईश्वरीय प्रेम हो, जुन पिताले हाम्रा मुक्तिदाता येशू ख्रीष्टलाई प्रेम गर्नुभएको छ। हामी जान्दछौँ कि दिव्य प्रेम हाम्रो मानवीय प्रेमभन्दा पूर्ण रूपमा फरक छ। यो संसारले प्रस्ताव गर्न सक्ने सबै प्रेमभन्दा धेरै गहिरो र बलियो छ। यस संसारको प्रेमलाई त्यसको केही थाहा पाउनै सकिँदैन, किनकि यसले जुनसुकै बेला आफ्नो मार्ग परिवर्तन गर्न सक्छ। मानव प्रेमको लोभी छ र धेरै कारकहरू र फाइदाहरू खोज्छ, र जब तीमध्ये एउटामा त्यो खस्छ, प्रेमको त्यो नाप उसको घट्दै जान्छ। मानवीय प्रेम कहिले पनि अनन्तकालसम्म टिक्न सक्दैन। जब मृत्युले व्यक्तिहरूलाई अलग पार्छ, प्रत्येक व्यक्तिले मानसिक रूपमा आफूलाई जीवनमा अगाडि बढ्नको लागि तयार गर्नुपर्छ र उसले गर्छ पनि। र कहिलेकाहीँ यो अचम्मको लाग्छ कि प्रेममा तिनीहरूले गरेका प्रतिज्ञाहरू कसरी समयको क्रममा समयमा बित्दै जाँदा त्यो परिवर्तन हुन थाल्छ। तर ख्रीष्टको प्रेम अनन्तकालसम्म रहिरहन्छ र हामी यस जीवनको आँधी बेरीमा यात्रा गर्दा यसले हामीमाथि आफ्नो पकड कहिल्यै रोक्दैन। यदि हामी त्यो प्रेममा रहिरह्यौँ भने यो हाम्रो सबै उतार चढावहरूमा हामीसँगै रहन्छ र हामीलाई बलियो बनाउँछ, ताकि हामी हाम्रो जीवनमा विजयी हुन सकौँ। अब यहाँ यस वचनमा प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू मेरो प्रेममा जारी राख, तिमी मेरो प्रेममा बनिरह। यसको मतलब हामीले यसलाई बुझ्नु वा महसुस गर्नु धेरै आवश्यक छ, किनकि हाम्रो जरा त्यो प्रेममा गहिरो हुँदै जान्छ र हामीले हाम्रो जीवनमा उस्तै प्रकट गर्नु आवश्यक छ। प्रभु परमेश्वरको प्रेम बुझ्न जीवनभरि लाग्छ र म प्रार्थना गर्दछु कि पवित्र आत्मा परमेश्वरले तपाईँलाई यस विषयलाई अझै राम्रोसँग बुझ्नलाई मद्दत गर्नुभएको होस्, किनकि हाम्रा यी शब्दहरूले यस प्रेमको सुन्दरतालाई कहिल्यै व्याख्या गर्न सक्दैन। पिताले पुत्र येशू ख्रीष्टलाई प्रेम गर्नुहुने प्रेम हामीलाई बुझ्न गाह्रो छ, किनकि यो हामीलाई कहिल्यै प्रकट गरिएको छैन। र हामीप्रति ख्रीष्टको प्रेम पनि जुन प्रकट भइरहेको छ हामीलाई बुझ्न गाह्रो छ। र यो केवल पवित्र आत्मा परमेश्वर हुनुहुन्छ जसले त्यो ईश्वरीय प्रेमको गहिराई जान्नको लागि हाम्रो समझ खोल्न सक्नुहुन्छ। र जति धेरै हामीले त्यो प्रेमको सुन्दरतालाई बुझ्छौँ, त्यो भलाइलाई बुझ्छौँ, यसले हामीलाई त्यो प्रेममा बढ्न मद्दत गर्दछ, ताकि हामी पनि हामीमा त्यो स्वभाव प्राप्त गर्न सकौँ। तर हामी सधैँ यो याद गरौँ कि यदि हामी सिद्धतामा बढ्दै गयौँ भने हामीले ख्रीष्टको प्रेमले हाम्रो लागि गरेको केही चिजहरू कहिले गर्न सक्दैनौँ, किनकि जो ख्रीष्टले गर्नुभएको छ त्यस्तो प्रेम हामीले गर्नै सक्दैनौँ। हामी जान्दछौँ कि प्रभु येशूले यस संसारको पाप कसरी बोक्नुभयो, जसमा मेरा पाप पनि उनले बोक्नु भएको छ। अपवित्र भाँडाहरूको रूपमा हामीले हाम्रो जीवनमा यो कहिल्यै पनि गर्न सक्दैनौँ। यो संसारका सबै पापहरू परमेश्वरको पवित्र थुमामा राख्ने पिता नै हुनुहुन्थ्यो। हो, स्वर्गलाई थाहा थियो कि यो पवित्र थुमाले पापको बोझ बोज्न सक्छ र त्यसमाथि पर्ने ईश्वरीय न्याय भोग्न त्यो थुमा सक्षम छ भनेर स्वर्गलाई थाहा थियो। तर हाम्रो हालत हेर्नुहोस्, पापको बन्धनबाट मुक्ति पाएर पनि हामी पापको वासनाले सधैँ प्रलोभनमा परेकाले आफ्नो यस पुरानो मानिसलाई अधीनमा राख्न आज पनि हामी सङ्घर्ष गरिरहेका छौँ। प्रभु येशू बाहेक अरू कोही पनि स्वर्गको नजरमा पवित्र र सिद्ध छैन। त्यसैले हामी दिव्य प्रेमले भरिपूर्ण भएर अरूको पाप बोक्न सक्छौँ भनेर हामी कहिल्यै नसोचौँ। तर यहाँ केही चिजहरू छन् जुन हामीले गर्न सक्छौँ जब हामी ख्रीष्टको प्रेमले भरिनेछौँ र हामीले अब त्यसमा ध्यान गर्नेछौँ। पिताको प्रेम र हाम्रो मुक्तिदाता येशूको प्रेम स्पष्ट रूपमा देख्न सकिन्छ जब एक व्यक्ति क्रुसको खुट्टामा त्यो उभिएको हुन्छ। येशूको बप्तिस्माको समयमा यो मेरो प्यारो छोरा हो भनेर घोषणा गरेको प्रेम हाम्रो मुक्तिदाताले त्यो अपवित्र पापको बोझ आफैमा भोग्दा आफ्नो अनुहार लुकाउन सकिन्छ र यसले ईश्वरीय प्रेमको त्यो स्वभाव देखाउँछ। परमेश्वरको प्रेमले स्वर्गीय सिंहासनमा बसेको दिव्य पवित्र नियमहरूलाई कहिल्यै बेवास्ता गर्दैन। परमेश्वरको प्रेमले पापीलाई अँगालो हाल्छ, तर यसले पापलाई कहिल्यै स्वीकार गर्दैन, किनकि यो प्रभुको नजरमा अपवित्र हो र परमेश्वरले यसलाई अरू सबैभन्दा बढी घृणा गर्नुहुन्छ। र हाम्रो मुक्तिदाताको प्रेममा पनि त्यस्तै छ। क्रुसमा झुन्डिँदा प्रभु येशूले उहाँको विरुद्धमा क्रूर व्यवहार गर्ने मानिसहरूका लागि अन्तर्क्रिया त्यो बिचौइको प्रार्थना गरिरहनु भएको थियो र प्रभुले भन्नुभयो, बुबा तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि उनीहरूले के गरिरहेका छन् भनेर तिनीहरूलाई थाहा छैन। त्यहाँ ख्रीष्टको प्रेम स्वर्गीय सिंहासन अगाडि मानिसहरूको लागि मध्यस्थता गर्दै थियो, किनभने तिनीहरू तिनीहरूका कामहरूबाट अन्जान थिए। तर त्यही प्रेमले सबै पापीहरूका लागि स्वर्गका ढोकाहरू खोल्न सिंहासनमाथि मध्यस्थता गर्दैन। स्वर्गले नयाँ जन्म लिनेहरूले मात्र पाउनेछन्। यसको मतलब पापलाई घृणा गर्ने र येशूलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्ने र स्वर्गीय पिताको धन्य इच्छाको लागि आत्मसमर्पण गर्नेहरूका लागि मात्रै। हामीले पाप र त्यसका अभिलाषाहरूको आनन्द उठाइरहेको देखेर परमेश्वरको प्रेम कहिल्यै खुसी हुँदैन। यसैले बारम्बार परमेश्वरले हामीलाई पापपूर्ण मार्गहरूलाई अस्वीकार गर्ने र परमेश्वरलाई मनपर्ने पवित्र जीवन बिताउने अवसर दिनुहुन्छ। प्रभु येशूले पापीहरूसँग व्यवहार गरिरहनु भएको बेला पनि उहाँ यस पृथ्वीमा हुनुहुँदा प्रभुले तिनीहरूलाई उहाँको ईश्वरीय प्रेमद्वारा पुनर्स्थापित गर्नु अघि तिनीहरूका पापपूर्ण मार्गहरू त्याग्न आज्ञा दिनुभएको थियो। र यसैले मुक्तिदाताको प्रेमले ख्रीष्टको प्रेमद्वारा पापीलाई उत्थान गर्दा सिकाउँछ। हाम्रो जीवनले उनीहरूलाई प्रमाणित गरोस् कि ख्रीष्टको प्रेमले पापी मार्गहरूलाई घृणा गर्छ। हामी अगापे प्रेमको अर्थलाई गलत व्याख्या नगरौँ, ताकि हामीभन्दा पहिलेको व्यक्तिले आफ्नो पापी जीवनको गम्भीरता कहिल्यै बुझ्दैन र अनन्त नरकमा त्यो हराउनेछ। त्यसो भए हामीले आफ्नो जीवनद्वारा ख्रीष्टको प्रेम प्रकट गर्दा हामी ईश्वरीय पवित्र सिद्धान्तहरूलाई नत्यागौँ। यदि होइन भने हाम्रा कामहरू मानिसहरूका आवश्यकताहरू मात्र पुरा गर्ने व्यर्थ प्रयास हुनेछ, तर तिनीहरूलाई प्रभुको सही सम्बन्धमा कहिल्यै ल्याउने छैन। हाम्रो प्रयासले आफैलाई सम्मान दिन सक्छ, तर यो प्रभुबाट कहिल्यै हुँदैन। यसले हाम्रो जीवनमा परमेश्वरले चाहेको फल कहिल्यै फल्दैन। त्यसैले हामी आफ्नो जीवनमा सतर्क रहौँ र पवित्र आत्मालाई हामीलाई सबै सत्य र प्रेममा डोर्याउन आग्रह गरौँ, ताकि हामीद्वारा पिताको नामको महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस वचनको लागि प्रभु। यी दिनहरूमा प्रभु तपाईँको प्रेमको अझै गहिराई बुझ्नको लागि तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। यस वचनका लागि प्रभु तपाईँलाई धन्यवाद। आजको दिन पनि प्रभु तपाईँको मण्डली जब एकसाथ बसेर प्रार्थना आराधना गर्नेछन् प्रभु, तपाईँले आफ्नो उपस्थिति हाम्रो मध्यमा तपाईँले दिनुभएको होस्। प्रभु अगाडिको पुरै दिन तपाईँकै हातमा दिँदछौँ र यस बिन्ती र प्रार्थनालाई हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।